साथीहरु, रिसेन्टली मैले एउटा भिडियो बनाएको थिएँ जसमा एसआइपी गर्ने तरिकाको बारेमा मैले मोबाइलबाट नै सिकाएको थिएँ, एनआइएमबीको एसआइपी हामीले कसरी गर्न सकिन्छ भनेर। त्यहाँनिर धेरै साथीहरूको कमेन्ट आएको छ, हामीले एनआइएमबीको एसआइपी त गऱ्यौँ तर एसआइपीमा लगइन गर्ने प्रक्रिया के हुन्छ, फर्स्ट टाइम हामीले कसरी लगइन गर्न सकिन्छ र लगइन गरिसकेपछि त्यहाँनिर हामीले जति पनि किता पर्चेस गरेका थियौँ त्यसको बारेमा डिटेलमा कसरी हामीले हेर्न सकिन्छ, यस्ता खालका प्रश्न गर्नुभएको छ। मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर यदि तपाईँले रिसेन्टली कुनै पनि एसआइपी गर्नुभएको छ भने त्यसपछि तपाईँले लगइन गर्नको लागि के गर्नुपर्ने हुन्छ र तपाईँले भित्र जति पनि सेयर पर्चेस गर्नुभएको छ त्यसलाई कसरी डिटेलमा बुझ्न सक्नुहुन्छ, मेरो सेयर एकाउन्ट र साथसाथै तपाईँले आफूले गरेको एसआइपीको डाइरेक्टली लगइन प्यानलबाट कसरी हेर्न सक्नुहुन्छ सबै जानकारी दिनेछु। यदि तपाईँले यसबारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, यसलाई बुझाउनको लागि मैले कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। अब हामी कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। सबभन्दा पहिले तपाईँले कुनै एउटा ब्राउजर खोल्नुहोला। ब्राउजर खोलिसकेपछि तपाईँ जिमेलमा लगइन हुनुहोला, किनभने त्यहाँनिर हाम्रो लगइन आइडी र पासवर्ड आएको हुन्छ। यहाँनिर तपाईँले हेर्नु भने your login credential भनेर आएको हुन्छ। यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्दा बित्तिकै तपाईँको युजर नेम र पासवर्ड उसले अटोमेटिकली एउटा जेनेरेट गरिदिएको हुन्छ। यो युजर नेम र पासवर्डलाई हामीले चेन्ज गरेर नयाँ बनाउन सकिन्छ। त्यो कसरी म देखाउन चाहन्छु। यसको लागि तपाईँ गुगलमा आएर एनआइबिएल सहभागिता फन्डमा इन्टर गर्नुहोला, जस्ट यसमा क्लिक गर्नुहोला। नेक्स्ट स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ लगइन भन्ने सेक्सन छ, यसमा क्लिक गर्नुहोला। अब युजर नेम र पासवर्ड भनेको छ। अघि नै हामीले जुन जिमेलमा युजर नेम र पासवर्ड देखाएका थियौँ त्यही राख्नुपर्ने हुन्छ। जस्तै यहाँ माथिपट्टि देखाएको युजर नेम त्यहाँ कपी पेस्ट गर्नुहोला र पासवर्डलाई पनि कपी पेस्ट गर्नुहोला। जिमेलमा आएको युजर नेम र पासवर्ड राखेर जस्ट लगइन गर्नुहोला। इन्टर गर्दा बित्तिकै अर्को स्क्रिनमा यहाँनिर युजर नेम चेन्ज गर्ने अप्सन त आएन, तर पासवर्ड हामीले चेन्ज गर्न सक्छौँ। ओल्ड पासवर्डमा यहाँ क्लिक गरेर भर्खरै इमेलमा आएको पासवर्ड राख्नुहोला र न्यू पासवर्ड जेनेरेट गर्नुहोला यहाँनिर क्लिक गरेर। जस्ट न्यू पासवर्ड राखेर चेन्ज गर्नुहोला। नेक्स्ट स्क्रिनमा अब तपाईँले भर्खरै जुन चेन्ज गरेको पासवर्ड छ त्यो राख्नुहोला। युजर नेम भने तपाईँले अघि नै इमेलमा आएको नै राख्नुपर्ने हुन्छ, किनभने त्यहाँनिर चेन्ज गर्ने अप्सन आएन। यदि स्टार्टिङको केसमा चेन्ज गर्ने अप्सन आयो भने त्यो बेलामा तपाईँले चेन्ज गरेर नयाँ युजर नेम क्रिएट गर्न पनि सक्नुहुन्छ। जस्ट युजर नेम राखेर पासवर्ड राख्नुहोला। लगइन गर्दा बित्तिकै अब हेर्न सक्नुहुन्छ यहाँनिर सेट ट्रान्जेक्सन पिन भनेको छ। भनेपछि तपाईँले ट्रान्जेक्सन गर्नको लागि पिन राख्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले एउटा नयाँ ट्रान्जेक्सन पिन सेट गर्नुहोला। 4 डिजिटको ट्रान्जेक्सन पिन राखेर चेन्जमा क्लिक गर्नुहोला। Transaction pin has been successfully change भनेको छ। अब फेरिबाट युजर नेम र पासवर्ड राख्नुहोला। ल हेर्न सक्नुहुन्छ हामी लगइन भइसकेका छौँ। टपमा तपाईँले हेर्न सक्नुहुन्छ करेन्ट एनएभी 10.90 क्लोज भनेर देखाइरहेको छ। र साथसाथै अब तपाईँले यहाँनिर ड्यासबोर्डमा त यहाँ केही पनि देखाउँदैन। जस्ट तपाईँले यो साइडमा हेर्न सक्नुहुन्छ युनिट पर्चेज भन्ने, तपाईँले कति पर्चेज गर्नुभयो त्यो कुरा यहाँबाट चेकआउट गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। यहाँनिर युनिट पर्चेज रिक्वेस्ट भन्ने छ भने युनिट पर्चेज स्टेटमेन्ट भन्ने छ। हामीले कति युनिट पर्चेज गरेका छौँ युनिट पर्चेज स्टेटमेन्टमा चेक गर्न सक्छौँ। यसमा क्लिक गर्नुहोला। जस्ट माथिपट्टि एउटा डेट मेन्सन गर्नुहोला। जस्तै मैले लास्ट मन्थको चुज गरेँ, यहाँनिर कुनै एउटा डेट मैले सेलेक्ट गरिदिन्छु अन्तिमको, र जस्ट यहाँनिर मैले क्लिक गरेर अहिले रिसेन्ट डेट सेलेक्ट गरिदिन्छु। सर्चमा क्लिक गर्छु। जस्ट तपाईँले हेर्न सक्नुहुन्छ मैले चेकआउट गर्दा यहाँनिर डिटेल देखाएको छैन, तर तपाईँले पर्चेज गरेको डिटेल मेरो सेयरमा आएको हुन पनि सक्छ। त्यसलाई चेक गर्नको लागि तपाईँले मेरो सेयर आइडी लगइन गर्नुहोला। जस्ट मेरो सेयर आइडीमा लगइन भइसकेपछि my सेयरमा क्लिक गर्नुहोला। My सेयरमा क्लिक गर्दा बित्तिकै तपाईँले यहाँनिर एनआइबिएल सहभागिता फन्ड भनेर तपाईँले देख्न सक्नुहुन्छ, ओपन एन्डेड म्युचुअल फन्ड भनेर। र साथसाथै तपाईँले हेर्न सक्नुहुन्छ मैले 456 किता पाएको छु जुन मैले लास्ट टाइम पर्चेज गरेको थिएँ। भनेपछि यस्तो तरिकाबाट तपाईँले जति पनि सेयर पर्चेज गर्नुभएको छ त्यो मेरो सेयरको खातामा पनि चेक गर्न सक्नुहुन्छ। र साथसाथै तपाईँले युनिट पर्चेज गरेको तपाईँको आइडी लगइन गरिसकेपछि तपाईँले सजिलैसँग यहाँनिर पनि देख्न सक्नुहुन्छ। मैले अर्को पनि एसआइपी गरेको छु, त्यसको देखाउन चाहन्छु। जस्ट यसमा म युनिट पर्चेजमा युनिट पर्चेज स्टेटमेन्टमा क्लिक गर्छु भने यहाँनिर मैले लास्ट मन्थ सेलेक्ट गर्छु, रिसेन्ट डेट मैले सेलेक्ट गरिदिन्छु। जस्ट यहाँनिर मैले सर्च गरिदिन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ मैले लास्ट टाइम किनेको किताहरू सबै डिटेल यहाँ देखाइरहेको छ। यो तरिकाबाट तपाईँले चेकआउट गर्न सक्नुहुन्छ कति किता पर्चेज गर्नुभयो भनेर। एनआइबिएलको मैले रिसेन्टली गरेको हुनाले यहाँनिर नो डाटा भनेको छ, तर एक दुई दिनमा तपाईँले लगइन गरिसकेपछि यो अटोमेटिकली यहाँनिर डिस्प्ले गर्नेछ। र साथसाथै तपाईँलाई देखाउन चाहन्छु, यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ एसआइपी भनिरहेको छ। यसमा तपाईँले क्लिक गर्नुभयो भने एसआइपी पेमेन्टमा गएर अहिले रिसेन्टली तपाईँले पेमेन्ट गर्नुपर्ने छ भने त्यो डिटेल यहाँनिर सो गरेको हुन्छ। एसआइपी पेमेन्टमा क्लिक गर्नुहोला। एसआइपी पेमेन्टमा आइसकेपछि तपाईँले यदि पेमेन्ट गर्नुपर्ने छ भने यहाँनिर ड्यु डेट भनेर देखाइरहेको हुन्छ, तर रिसेन्टली मैले कुनै पनि पेमेन्ट गर्नुपर्ने देखाएको छैन। इभन तपाईँले लास्ट टाइममा एसआइपी स्टेटमेन्टमा गएर चेक गर्न सक्नुहुन्छ, तपाईँले जुन एसआइपी पर्चेज गर्नुभएको थियो त्यो कति युनिट तपाईँको आएको छ यहाँनिरबाट पनि देखाउनु पर्ने हो। यसमा क्लिक गरौँ। ओके, यहाँनिर देखाएको छ, हेर्न सक्नुहुन्छ 456 किता हामीले पाएका थियौँ, त्यो यहाँनिर क्लियर रूपमा देखाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ 5 रुपियाँ चार्ज काट्ने गर्छ, डिपी फी भनेर यो चार्ज कट्ने गर्छ तपाईँले पर्चेज गर्दाखेरि। टोटल एमाउन्ट 4,999.99 रुपिस कटेको छ। इभन तपाईँले एसआइपी डिटेलमा गएर कुन तरिकाबाट तपाईँले पेमेन्ट गर्ने हो सबै कुरा चेकआउट गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ देखाइरहेको छ, तपाईँको सबै डिटेल पनि देखाइरहेको हुन्छ भने साथसाथै यहाँनिर देखाएको हुन्छ एसआइपी एक्टिभ स्टेटमा छ कि डिएक्टिभ स्टेटमा छ भनेपछि तपाईँले पेमेन्ट गरिराख्नु भएको छ कि नै यहाँनिरबाट पनि चेकआउट गर्न सक्नुहुन्छ। र साथसाथै तपाईँले हेर्न सक्नुहुन्छ एसआइपी डिटेलमा तपाईँले कति एमाउन्ट लास्ट टाइममा पेमेन्ट गर्नुभएको थियो, कुन माध्यमबाट गर्नुभएको थियो, सबै डिटेल यहाँनिर सो गरेको हुन्छ। यो तरिकाबाट तपाईँले सजिलैसँग एसआइपीसित सम्बन्धित सबै डिटेलहरू आफ्नो आइडी लगइन गरेर चेकआउट गर्न सक्नुहुन्छ। यो भिडियो तपाईँलाई हेल्पफुल लागेको छ भने भिडियोलाई लाइक र साथीहरूमाझ सेयर गरेर जान नभुल्नुहोला। ल हेर्न सक्नुहुन्छ यस्तो तरिकाबाट तपाईँले पनि सजिलैसँग एसआइपी गरिसकेपछि एसआइपी लगइन गर्न सक्नुहुन्छ, पासवर्डहरू नयाँ राख्न सक्नुहुन्छ र साथसाथै तपाईँले गरेको एसआइपीमा कति किता कति युनिट तपाईँको एसआइपीमा रहेको छ सबै कुरा चेकआउट गर्न सक्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.